CM5 मा बाँकी छ हैन। हाम्रो के हो सेरिङ डोल्मा लामा केले सोधेको छ क्वेसन, इनर्जी फ्लो इन्भर्टर कहाँ हुन्छ भनेर। त्यो इन्डियन राइटरको बुकमा चाहिँ ओसिन लेखाएको छ, त्यो रङ हुन्छ। त्यस्तोमा कसरी हुन्छ र? ओसिनमा उल्टो भन्ने चाहिँ हुँदैन नि त हैन। तिम्रो यस्तो उल्टो भन्ने क्वेसन आइहाल्यो भने बरु अनस्टेबल इकोसिस्टममा तिम्रो चाहिँ नि टुन्ड्रा डेजर्टमा हुनसक्छ है। त्यस्तो भने मैले हिजो नि पढाएको थिएन। वास्तवमा कन्सेप्ट चाहिन्छ, कहिले बुझ्नुपर्छ। किताबमा के लेख्यो भन्दैन त्यही ठिक हुन्छ भन्ने जरुरी हुँदैन नि त। ए मलाई थाहा छ यो मार्केटमा आउने बुकमा के लेखेको छ अलिक थाहा हुन्छ मलाई। अब एक कुरा पढाएर आएपछि जसरी थाहा हुन्छ नि त। त्यो ट्रुम्यान भन्ने इन्डियन राइटरको बुकमा पनि लेखाएको छ, त्यसमा ट्रुम्यान रङ छ। यो मार्केटमा अरू किताबमा ओसिन भन्ने लेखाएको छ। पहिला इन्डियन एम्बेसीमा क्वेसन सोधेको थियो यो। त्यस्तो त्यो लेख्यो भन्दैमा त्यही हुने भन्ने हुन्न। इनर्जी हुन त पहिला चाहिँ कहाँबाट कहाँ गयो, के आड आयो, इनर्जी कहाँ गयो, कस्तो भयो भन्ने कन्सेप्ट चाहियो नि त। नर्मली त इन्भर्टर हुने नै होइन नि त। भइहाल्यो भने त्यस्तो लाउने भनेर सिकाएको थिएँ मैले हिजो। ओके, भिडियो अफ गर्दा आरती खत्री नानी। ल बिओडी र डिओको बारेमा जस्तै कुनै ठाउँमा सपोज है, कुनै पोखरीमा बिओडीको भ्यालु धेरै छ मानिलिउँ है, कुनै पोखरीमा बिओडीको भ्यालु धेरै छ, डिओको भ्यालु कम छ, माछा मार्न जाने कि नजाने भन ल। यस्तो हावा क्वेसन नसोध्दा त त्यो को कुन च्याप्टरमा छ भने सोध्ने क्वेसन हो। पढाएपछि कुन च्याप्टरमा हुन्छ, इकोलोजी पढाइरहेपछि त्यो अलिकति लोजिकल सेन्सिबल क्वेसन सोध न सोध्ने पनि। च्याप्टर कुन छ भने सोध्ने द्रोणा सरलाई यार, कुरो कुरो पढ्ने हो जे पढाउँछ त। इकोलोजी पढाएपछि च्याप्टर कुन हुन्छ यार भाइ यार, तिमी पनि यार जिन्दगीको मोडमा यस्तो क्वेसन सोध्ने बर्बाद पार्नु मान्छेलाई यार। मैले क्वेसन सोधेको एन्सर त्यो बिओडीको भ्यालु धेरै धेरै छ, सपोज हाई बिओडी भयो, डिओ कम छ, माछा मार्न जाने कि नजाने? अनि ईशा कसरी जाने भयो भन त? बिओडी हाई छ, बिओडी हाई भनेको के हो? Demand high. BOD high भनेको फोहोर हाई हो, फोहोर high, micro organism high, micro organism high भएपछि माछा हुन्छ त? फोहोरै फोहोर हिलो लेदो हुन्छ त्यहाँ, त्यहाँ कसरी माछा पायो? माछाले खाने अक्सिजनै छैन। यदि बिओडी भन्ने कुरा कम, डिओ भन्ने कुरा हाई भएपछि बल्ल माछा पाइन्छ। माछाले खाने अक्सिजन के हो एक्चुअली तिम्रो? माछाले खाने अक्सिजन त डिओ हो नि त, डिजल्भ अक्सिजन हो। बिओडी र डिओको भ्यालुले चाहिँ हाउ कस्तो खालको चाहिँ अर्गानिजम पाइन्छ भन्ने कुरा चाहिँ पत्ता लगाउन चाहिँ सकिन्छ। यस्तो कुरा गरेको हो हामीले। ल नेक्स्ट is eutrophication. त्यो दुइटा बुझ्यो भने जब तिमीले बिओडी र डिओको भ्यालु बुझ्छौ त्यसपछि बल्ल बुझिन्छ युट्रोफिकेसन। युट्रोफिकेसन के हो त? एनीबडी तिमीहरूमध्ये कसैको यहाँ पढ्न विद्यार्थीहरूको पोखरातिर घर छ? बिओडी हाई भए नम्बर हाई कि लो? के को नम्बर सोधेको सुलभ भाइ? Use your brain, what you mean? अनि के को नम्बर हो? के को नम्बर? नम्बर के को? बिओडी भएपछि नम्बर धेरै भने होइन, नम्बर धेरै भएपछि माइक्रो अर्गानिजमको नम्बर भए डिमान्ड बढ्ने हो, फोहोर बढे पनि डिमान्ड बढ्ने हो। हामीले हिजो एक्सप्लेन गरेका थियौँ। ओके, पोखरातिर घर छ भने यहाँ चित्रमा देखाएको चाहिँ 4 वर्ष अगाडि खिचेको पोखराको यो फेवातालको के हो एक्चुअली तिम्रो चित्र हो। यहाँ हेर, फेवातालमा चाहिँ तालको पानी कस्तो हुनुपर्ने हो? निलो सफा चिटिक्क हुनुपर्ने राताल जस्तो, तर त्यस्तो छैन। फेवातालमा पुरै यो जलकुम्भी हुन्छ नि, आइकोर्निया जलकुम्भीले पुरै ढाकेको छ, तिमीले ख्याल गरे होला। पोखरातिर घर छैन भने आत्तिराख्नु पर्दैन है, घरको वरिपरि पोखरी भए नि हुन्छ। पुरानो पोखरीहरू छ भने चाहिँ घाँस पलाइराखेको हुन्छ, त्यो हुनु। पोखराको फेवाताल जलकुम्भी झारले चाहिँ ढाक्नु। पोखराको फेवातालमा एउटा मात्रै जलकुम्भी झार आएको होइन, लाखौं जलकुम्भी एकैचोटि आएको हो, एज अ ब्लुम। धेरै चाहिँ एकैचोटि आए के, धेरै चाहिँ एकैचोटि आउने, लाखौं एकैचोटि आउने हो। ढाके माइक्रो अर्गानिजम र माइक्रो भेजिटेसन एकदमै धेरै मात्रामा आयो। Massive growth of the microorganism or micro vegetation due to high accumulation of nutrients हो। न्युट्रिएन्ट्स धेरै भएर तिम्रो यसरी चाहिँ माइक्रो अर्गानिजम माइक्रो भेजिटेसन धेरै भएपछि त्यसलाई भनिन्छ हामीले, त्यसलाई we call it as a eutrophication। त्यसलाई के भन्छ हामीले? युट्रोफिकेसन भन्छौँ। यहाँ फेवातालमा के भयो भन्दाखेरि उहाँ पामे भन्ने गाउँ छ योभन्दा माथि, त्यहाँको मान्छेले जथाभावी रूपमा केमिकल फर्टिलाइजर युज गरे। त्यो केमिकल फर्टिलाइजरले के गर्छ थाहा छ? केमिकल फर्टिलाइजर हुन्छ नि, हो त्यो केमिकल फर्टिलाइजरको फस्फेट नाइट्रेटहरू हुन्छ, त्यो बगेर तालमा आयो। ओके, अनि बिरुवालाई नभई नहुने भनेको नाइट्रेट र फस्फेट हो। यसको मात्रा धेरै भएपछि के भयो? माइक्रो अर्गानिजम माइक्रो भेजिटेसन एकदमै धेरै बढ्यो, लेक पुरै ढाकियो। फेवातालको दुश्मन भनेर चिनिन्छ जलकुम्भीलाई। हो, this is a eutrophication. लेकमा हुन्छ है, रिभरमा हुँदैन। ल, यो एकदमै क्या त्यो अहिले सफा होला छुट्टै कुरा हो, म जाँदा यस्तो थियो होइन, बिचमा कोरोना आयो, म 2-3 वर्ष गएको छैन। ल हेर, यो जहिले पनि कुराबाट जान्नु एकदम सामान्य क्वेसन सोध्छ यहाँबाट, कहाँ हुन्छ भन्छ, लेकमा हुने हो, यो लेकमा हुने हो है, लेकमा। अन्त रिभरमा हुने कुरा होइन नि त, यो त लेकमा हुने कुरा हो होइन। त्यसपछि स्ट्याग्नेन्ट वाटरमा हुने कुरा हो यो युट्रोफिकेसन। र यो युट्रोफिकेसन के हो एक्चुअली? That is लेकको बुढ्यौलीपन हो है, लेक बुढो हुनुको सङ्केत हो। बुढेसकाल लायो लेकलाई, लेक फोहोरी भयो, फोहोरी लेकको सङ्केत के हो? युट्रोफिकेसन हो है। फोहोरी लेकको सङ्केत के हो? युट्रोफिकेसन हो। रिजन के रहेछ? What is the reason behind it? ड्याममा हुन सक्छ बाबु, किन यो स्ट्याग्नेन्ट भए जस्तो हुन पायो नि त। यसको मिनिङ के हो? वाट्स the meaning अथवा what's the reason behind it, यानि why this happens? Due to high accumulation of nitrogen phosphate हो। नाइट्रोजन फस्फेटहरू चाहिँ बढी भएपछि के हुन्छ? युट्रोफिकेसन हुन्छ। ल, जुन लेकमा, यता हेर है, जुन लेकमा युट्रोफिकेसन भयो त्यो लेकलाई हामी युट्रोफिक लेक भन्छौँ। पोखराको फेवातालमा पनि जलकुम्भी झार चाहिँ बिचमा आएको होइन, छेउछेउमा बढी आएको हो। Because लेकको छेउछेउ स्यालो, स्यालो भनेको कस्तो थाहा छ बुझ्छौ नि? पानी र डिस्टेन्स, माटोको डिस्टेन्स कम भएको, छेउछेउतिर के स्यालो टाइपको भन्छ नि, त्यसो स्यालो भनेको त्यस्तो हो, छेउछेउमा बढी आउँछ नि त। हो, त्यो के हो एक्चुअली तिम्रो that is eutrophic लेक चाहिँ प्रायः स्यालो लेक हुन सक्छ। ल भन मलाई, युट्रोफिक लेकमा जहाँ युट्रोफिकेसन भएछ त्यो लेकमा चाहिँ बिओडी को भ्यालु धेरै होला कि कम होला भनेर सोचेर ल भन, बिओडी को भ्यालु के होला सोचेर बोला है। युट्रोफिकेसन भएको लेकमा फोहोर बढेको छ, अर्ग्यानिजम फोहोरहरू त्यही जलकुम्भी बढे पनि जलकुम्भी पछि मर्छ र फोहोर हुन्छ, फोहोर बढेपछि के हुन्छ? बिओडी को भ्यालु बढ्छ। हाई बिओडी, बिओडी हाई भएपछि डिओ के हुन्छ बाबुरे? डिओ के हुन्छ बाबुरे? डिओ कम हुन्छ, डिओ कम भयो। तर न्युट्रिएन्ट्स के छ भन त? न्युट्रिएन्ट्स के छ? न्युट्रिएन्ट्स नाइट्रोजन फस्फेट बढाएको छ, प्रोडक्टिभिटी बढ्छ। यस्तो खालको लेक हो। इन्ट्रान्सको दुनियाँमा क्वेसन सोध्यो, lake rich in nutrients less in oxygen के रहेछ? युट्रोफिक लेक। न्युट्रिसनमा हाई, प्रोडक्टिभिटीमा हाई, अक्सिजनमा कम हो। कहिलेकाहीँ यस्तो धेरै फोहोर भयो भने माछाहरू बिना कारण मर्दिन्छ। किन? अक्सिजन कम भयो नि त। अक्सिजन कम भएर के हुन्छ? माछाहरू चाहिँ मर्दिन्छ, बुझ्यौ? माछाहरू मर्दिन्छ बिना कारण, due to lack of oxygen. त्यस्तो क्वेसन आउँछ, that is Massive killing of fishes is due to eutrophication हो। Sometime in the lake, कहिले काहीँ जिन्दगीमा लेकमा धेरै फोहोर भयो भने due to high eutrophication and less oxygen fishes killing हुन्छ, त्यसलाई ड्यु टु कारण भन्न सकिन्छ युट्रोफिकेसन। यस्तो बेला चाहिँ पानी फेर्नुपर्ने हुन्छ, नयाँ पानीहरू राख्ने, चेक गर्ने, त्यस्तो गरेर माछा जोगाउने हुन्छ तरिकाहरू चाहिँ। पहिला पहिला काठमाडौँको रानी पोखरीमा यस्तो वर्षमा एक दुईचोटि पानी फेर्ने चलन हुन्थ्यो, माछाहरू मर्न थालेपछि त्यस्तो भने है। लेक फोहोर हुनु, बुढो हुनु, साह्रै बिग्रिनु is eutrophication. Reason यस्तो हुन्छ युट्रोफिक भएको लेकमा है। ओके, जाने होइन सबजनाले यति कुरा जान्नु है। यहाँबाट क्वेसन यति जाने भने युल रक। मेरो त अन छैन बाबु भिडियो, अब अरूको थाहा भएन है, कसले अन गरेको छ, कसले के गरेको छ, उनीहरूले आफै बुझेर। सबै साथीहरूको समस्या नेपालमा नेटको समस्या हुन्छ, के हुन्छ कसो हुन्छ, नसुनिन सक्छ, अड्किन सक्छ। बन्द गरौँ, कुराहरू सुनौ, मौका यही हो। हस् ल। ओलिगोट्रपिक लेक भनेको चाहिँ अक्सिजनमा रिच हो। हाम्रो विशाल भाइले क्वेसन सोधेको छ ओलिगोट्रपिक, हेर्दा हेर्दा ओलिगोट्रपिकमा त्यो स्पेलिङमा हेर न, तीनवटा ओ छ, युट्रोफिकमा एउटा मात्रै ओ छ। ओ भनेको एटमिक फर्मुला अफ अक्सिजन हो। युट्रोफिकमा एउटा मात्रै ओ, लेस अक्सिजन। ओलिगोट्रपिकमा तीनटा अक्सिजन, रिच इन अक्सिजन। यसरी जान है भाइ, rich in oxygen, oxygen rich भएको सफा लेक हो ओलिगोट्रपिक लेक भनेको। ओके विशाल भाइ, ल ल क्वेसन गर त। क्वेसन छ Minamata disease is due to poisoning of के हो भनेर ल। Minamata disease is due to poisoning of के हो? Mercury poisoning. ठिक छ। Next question, the main cause of desertification Nepal. Yes, नेपालमा डिफरेस्टेसन होइन है बाबु, तिमीले अलिक ख्याल गर्दैन। अहिले पनि नेपाल, अफ्रिकाहरू यस्तो यस्तो ठाउँमा के छ भन्दाखेरि डेजर्टिफिकेसनको मेन कारण भने ओभर ग्राजिङ हो। एउटै ठाउँमा लगातार चरण गरेर राखेपछि के हुन्छ, त्यहाँको माटोहरू बिग्रिन्छ। हेर, प्रोडक्टिभ ल्यान्ड चाहिँ अनप्रोडक्टिभ हुन्छ, काम नलाग्ने हुन्छ ल्यान्डहरू। त्यो भएर main cause of desertification still we have to take the over grazing. हुन त सबै मिल्छ जस्तो लाग्छ तिम्रो चाहिँ डिफरेस्टेसन, अर्बनाइजेसन, अनम्यानेज अर्बनाइजेसन छ नेपालमा। अब नेपालको 40 वर्ष पछाडि नेपाल कस्तो होला you can't imagine. ए जथाभावी प्लटिङ गरेर मान्छेले पैसा कमाउनलाई अहिले अब केही नसोचेर ए जहाँ पनि खेत जग्गाहरू त्यो प्लटिङ गर्ने, पैसा कमाउने, धनी भए सान देखाउँदै हिँडेका छन्। 40 वर्षपछि उसको शाखा सन्तानले के गर्छ they don't know. This is very disgusting, यानि पिर लाग्ने छ। अब त्यो पनि छैन सरकारलाई त मतलब त्यहाँको चाहिँ नगरपालिका यस्तो यस्तोलाई पनि मतलब छैन, कहाँ खेती हो के जमिन हो, कहाँ घर बनाउनु मिल्छ भन्ने बालै छैन, पैसा भए पुगिरहेछ। त्यस्तोले पनि बिग्रन त पुरै ध्वस्तै भएको छ हुन चाहिँ नेपालको क्षेत्र। त्यही पनि अब टिक लाउँदाखेरि स्टिल के हुन्छ, that is overgrazing is the best answer. Okay, Minamata भनेको जापानको भ्यालीको नाम हो, रोगको नाम हो नानी, मर्क्युरी पोइजनिङले गर्दा हुने रोगको नाम। नामको मिनिङ हुँदैन नि त नानु, रोगको बरु लक्षण हुन्छ। नामको द्रोणाको मिनिङ, द्रोणा भने के हो? What is Drona? Name of person. Minamata भने रोगको नाम हो, तर यो कहाँ किन आएको भन्ने कथा जान्छ भने किन आएको भन्ने कुरा त के हो, एक्चुअली तिम्रो जापानको मिनामाटा भन्ने भ्यालीमा त्यो रोग सुरुमा देखिया हो, त्यस कारण ल्याएको हो।
ल नेक्स्ट टु के अरे, नेक्स्ट क्वेसन हेर्दा indicator of air pollution. Indicator of air pollution के हो? इकोलोजीमा लाइकेनको दुईटा इम्पोर्टेन्स छ। एउटा इन्डिकेटर अफ एयर पोल्युसन हो। एयर पोल्युटेड एरियामा के हुन्छ एक्चुअली तिम्रो लाइकेनहरू चाहिँ रहँदैन, स्पेसल्ली SO2 पोल्युसनमा। SO2 polluted भएको एरियामा लाइकेनहरू खास रहँदैन। यो indicator of air pollution is lichen. एउटा इकोलोजिकल इम्पोर्टेन्स छ लाइकेनको दुईटा, एउटा एयर पोल्युसन, अर्को के हो भन्न सक्छौ? What is the another ecological importance of lichen? लाइकेनको दुईवटा इकोलोजिकल इम्पोर्टेन्स छ। I am not talking about medical importance, I am talking about ecological importance. Yes, एकदम राम्रो छ, मिलाएको छ एन्सर धेरैले। Inchuna, it's a very unique name Inchuna. और सबैले मिलाएको छ, it's very nice. That is के हो? पायनियर कम्युनिटी इन लिथोस्फियर हो। पायनियर कम्युनिटी लिथोस्फियर पनि के रहेछ? लाइकेन हो, यो पनि हो है। इन्डिकेटर अफ यो soil pollution is mosses. Indicator of soil pollution के हो एक्चुअली तिम्रो? मस हो है। Indicator of soil pollution is moss हो। नेक्स्ट क्वेसन, नेपालमा विशेष गरी है, नेपाल वर्ल्ड वाइड पनि मिल्छ, तर नेपालमा हेऱ्यो भने चाहिँ के हुन्छ, ओभरअल भन्दा पनि वाइल्ड लाइफहरू भनेको के हो? What are wild life? Wild life भनेको के हुन्छ तिम्रो? जुन कुनै लिभिङ बिङ्स, प्लान्ट्स होस्, एनिमल्स होस्, आफ्नो नेचुरल हेबिटाटमा हुनु पर्यो। नेचुरल हेबिटाटमा हुने हुन्छ नि, नेचुरल हेबिटाटमा हुने that is स्पेसिसलाई हामी वाइल्ड लाइफ भन्छौँ। वाइल्ड लाइफहरू आजकल लस भइरहेछ, एक्सटिङ्क्ट भइरहेछ। What's the main cause हो? चारवटै अप्सनमा हेऱ्यो भने अल is answer, सबै मिल्छ। फरेस्ट फायर पनि हो, पोचिङ भनेको इलिगल हन्टिङ हो, तर सबभन्दा बेस्ट एन्सर हो हेबिटाट डिस्ट्रक्सन। वासस्थानै रहेन भने स्पेसिस रहँदैन है। That is के हुन्छ? डिस्ट्रक्सन अफ हेबिटाट पनि के हो? मेन कज हो। किन सबै मिले पनि हेबिटाट डिस्ट्रक्सन भएपछि जहाँको नि पर्छ नि त, जहाँको पनि त वासस्थान पर्न सक्छ, जसको पनि त हुनसक्छ है। ल हेर नेक्स्ट क्वेसन हेर त, वाइल्ड लाइफको टाइप्सहरूमा क्वेसन छ एउटा, which of the following species gets first priority of protection भन्ने छ। फर्स्ट प्रायोरिटी अफ प्रोटेक्सन के हो भन्ने है। रेयर होइन है, यहाँ क्वेसन सोधेको छ त्यहाँ, पहिला उसलाई यसको सबैको मिनिङ सुन्ने। एक्सटिङ्क्ट भनेको के? एक्सटिङ्क्ट भनेको चाहिँ लोप भइसकेको भन्ने हो। Not seen over past 50 years हो। विगतको पास्ट 50 वर्षमा नदेखेकोलाई हामी एक्सटिङ्क्ट भन्ने हो। लोप भइसक्यो भन्ने हो। एक्सटिङ्क्ट भनेको लोप भइसक्नु, लोप भएको स्पेसिसलाई हामी एक्सटिङ्क्ट भन्छौँ। लोपोन्मुख, लोप भइसक्यो। तिम्रो साथी कोही हिजो एब्सेन्ट थियो भने क्लासमा आज लोप भयो भन्न मिल्छ र? ओए फल्ने त लोप भइछ, यस्तो होइन है। 50 वर्षको ड्युरेसनमा कुनै स्पेसिस देखेन भने that is a extinct species. एउटा चराको नाम सुने होला डुडो भन्ने, डुडो भन्ने कुरा एक्सटिङ्क्ट बर्ड हो। I think you have listen that word as well. Dodo भन्ने एउटा एक्सटिङ्क्ट बर्ड हो।
अनि अर्को हुन्छ तिम्रो इन्डेन्जर्ड स्पेसिस है। नेक्स्ट तिम्रो इन्डेन्जर भनेको के हो? इन्डेन्जर भनेको which are going to be extinct हो। एक्सटिङ्क्ट हुन थालेकोलाई हामी इन्डेन्जर्ड भन्ने हो। इन्डेन्जर्ड भनेको which are going to be extinct हो, जो लोप उन्मुख भयो, लोप उन्मुख। नेपालमा इन्डेन्जर्ड स्पेसिसहरू म्यामलको 27वटा छ। नेपाल सरकारले भने अनुसार 27वटा म्यामल्स है, 9वटा बर्ड्स र 3वटा रेप्टाइल्सलाई नेपाल सरकारले इन्डेन्जर्ड भनेको छ। तिमीहरूले घरमा वर्कबुक छ भने त्यहाँ मैले लेखिदिएको छु, त्यो कुरा त्यहाँबाट पढ्नु। एकचोटि क्वेसन सोधेको छ, अहिलेसम्म त्योभन्दा बढी सोधेको नामबाट, यो साइन्टिफिक नाम भन्दा नि कमन नेममै जाँदाखेरि खासै अप्ठ्यारो मानिँदैन, त्यो गाह्रो पनि छैन। रातो रेड पान्डा होइन, अब wild yak, Bengal tiger, rhinoceros, all of these are the endangered species, लोप उन्मुख हो, which are going to be extinct. जोगाएन भने एक्सटिङ्क्ट हुन थाल्छ। भल्नेरेबल भने के हो भन्छ, यो सोधिराखेको छ एउटा भाइले, पालो आएपछि सबैको पालो आउँछ के अरे। भल्नेरेबल भनेको which are going to be endangered भने हो, जो इन्डेन्जर्ड हुन गइरहेछ है। भल्नेरेबल भनेको जो इन्डेन्जर्ड हुन गइरहेछ त्यसलाई भन्छ भल्नेरेबल स्पेसिस है। त्यसलाई भल्नेरेबल भनेको which are going to be endangered हो। इन्डेन्जर्ड हुन गएकोलाई हामी के भन्ने हो? भल्नेरेबल स्पेसिस भन्ने हो है। इन्डेन्जर्ड हुन गएकोलाई भल्नेरेबल भन्ने। ओके, अब अर्को हुन्छ रेयर स्पेसिस। सुन, रेयर भने भल्नेरेबल भने फेरि इन्डेन्जरमा जाने हो। रेयर भनेको त्यस्तो होइन, रेयर भनेको स्मल इन पपुलेसन हो, जनसङ्ख्यामा कम भयो, दुर्लभ वन्यजन्तु भन्ने हो। सर्टेन एरियाको निम्ति है, सर्टेन एरियाको निम्ति नम्बरमा कम छ भने that we call it as a rare species. Certain एरियाको निम्ति नम्बरमा कम भएपछि त्यसलाई के भन्ने हो? रेयर भन्ने हो। रेयर भनेको neither endangered nor vulnerable. Rare भनेको इन्डेन्जर पनि होइन, भल्नेरेबल पनि होइन। रेयर चाहिँ rare is neither endangered nor vulnerable. यो त कम भने सर्टेन एरियाको निम्ति नम्बरमा। हेर, थ्रेटन भने छुट्टै स्पिसिस होइन, थ्रेटन भनेको which needs protection भने हो, which needs protection, जसलाई जुन बेला प्रोटेक्सन चाहिन्छ त्यसलाई हामी थ्रेटन भन्ने हो। थ्रेटन भनेको प्रोटेक्सन कुन बेला चाहियो, that is called threatened species which needs a protection, that is threatened हो। Threatened either may be endangered, may be vulnerable, may be rare species. Threatened जे पनि हुनसक्छ, इन्डेन्जर्ड, भल्नेरेबल, रेयर जे पनि हुनसक्छ। जुन बेला जसलाई प्रोटेक्सन चाहिन्छ that is a threatened species है। ल ल हेर, त्यस्तो अब भन्ने हो क्वेसनको एन्सर के हो फेरि सब मिनिङ बुझेपछि। थ्रेटन त छुट्टै ग्रुप होइन छ नि त हो, थ्रेटन भित्र सबै पर्न गयो, थ्रेटन भित्र पर्न गइसकेपछि कुन चाहिँ चुज गर्ने भन्न खोजेको हो। अब त्यस्तो बेला सबभन्दा first priority of protection to endangered species. Endangered स्पेसिसलाई पहिला जोगाउनु परेन त त्यो लोप हुन्छ। इन्डेन्जर्ड स्पेसिसलाई पहिला जोगाउनु पर्यो नत्र के हुन्छ, त्यो एक्चुअली लोप हुन्छ है, नत्र के हुन्छ, लोप हुन्छ। Okay, first priority of protection भन अथवा तिम्रो चाहिँ नि हायर रिस्कमा भन, all is and answer is endanger. Next question छ हेर त, ल भन मलाई, नेपालमा मान्छे मात्र घुम्न आउँदैन, नेपालमा चराचुरुङ्गीहरू पनि घुम्न आउँछ। We are very rich in diversity, तर हामी मेन्टेन गर्न सकिरहेछैनौँ मात्रै हरेक कुराको रिच भए पनि। तर नेपालमा चराहरू घुम्न आउँछ, कहाँ आउने, के को लागि आउने Nepal? That is a question. Seasonal homes of migratory birds is, Seasonal homes of migratory birds is dry land, grassland, wetland, island. के होला भन त? मेन आउने भनेको वेटल्यान्डको कारण है, सिमसार क्षेत्रको लागि हो। घाँसे मैदान कहाँ छ र आउँछ नेपालमा त्यस्तो? सिमसार क्षेत्र हो है, सिमसार क्षेत्र। That means के हुन्छ? सिमसार क्षेत्र के हो? पानी, माटो, घाँस सबै भएको क्षेत्र हुन्छ। त्यस्तोमा चराहरू बढी रुचाउँछ, सो खानाहरू पाउँछ। नेपालमा चराहरू आउनुको मेन कारण त्यो हो। ओके, ल नेक्स्ट क्वेसन हेर त। Prime habitat of red panda. नेपालमा रातो हाब्रे हुन्छ, रेड पान्डा रातो हाब्रे भन्छ। त्यो कुन नेसनल पार्कमा लागि that is common छ? लाङटाङ हो है। चितवन नेसनल पार्क के के हो? राइनोसेरस, पहिले मैले भने हो, सुने। That is prime habitat of red panda के हुन्छ? लाङटाङ हो। चितवन राइनोसेरसको लागि भयो। सगरमाथा आफै पनि फेमस छ। रारा नेसनल पार्क्सहरू, बर्दिया नेसनल, रारा भनेको सबभन्दा सानो नेसनल पार्क हो। चितवन र सगरमाथा भनेको ओल्ड हेरिटेज साइटमा इनलिस्टेड भएको नेसनल पार्क्सहरू नेपालको है। ओल्ड हेरिटेज साइटमा नेपालबाट गएको के हो? चितवन र सगरमाथा हो। रारा सबभन्दा सानो नेसनल पार्क हो। ल एउटा क्वेसन हेर त। Green mufflers are used to reduce. तिमीहरूको वर्कबुक छ भने चाहिँ क्वेसन नम्बर 36 मा क्वेसन छ है वर्कबुकमा। Green mufflers are used to reduce. Option A मा एयर पोल्युसन, अप्सन बी मा नोइज पोल्युसन, अप्सन सी मा सोइल पोल्युसन, अप्सन डी मा वाटर पोल्युसन। यो पहिला बुझ्नु पर्यो ग्रिन मफलर्स भनेको है। ग्रिन मफलर्स भनेको चाहिँ trees on the road side हो। हामीले लाउने मफलर होइन नि, हामीले लाउने मफलर होइन नि त। ग्रिन मफलर भनेको के हो एक्चुअली तिम्रो? That is trees on the road side हो। हामी नेपाल सरकारले हाइवे हुन्छ नि, हाइवेको साइड साइडमा रुखहरू रोपिरहेको हुन्छौँ नि, हाइवेको साइड साइडमा रुख रोपिरहेको हुन्छौँ नि, त्यस्तो रुखलाई हामी के भन्छौँ एक्चुअली? ग्रिन मफलर्स भन्छौँ। किन रुख रोप्ने छेउछेउमा, बाटोको छेउछेउमा किन रुख रोप्ने? That is a question. Main रुख रोप्नुको कारण के हुन्छ? That is के रहेछ भन त ल। बाटोमा छेउछेउमा रुख रोप्नु मेन कारण चाहिँ एयर पल्युसन पनि हुन्छ, नोइज पनि हुन्छ। Best answer will be noise हो। साउन्ड वेभहरू आएर रुखमा ठोकिन्छ अनि बाटोमै फर्केर आउँछ, यो साउन्ड चाहिँ डिफ्र्याक्सन हुन्छ, मतलब बाटो गुन्जयमान हुन्छ, घर शान्त हुन्छ। To reduce the noise pollution हो है, to reduce the noise pollution. Okay, ल अब हामीले पढ्छौँ बायोजियोकेमिकल साइकल्सहरू है। ल लेबाइलको मिनिङ त डिफ्रेन्ट फर्ममा चेन्ज हुने भन्ने हो। त्यहाँ क्वेसन नम्बर 32 मा होला तिम्रो नाइट्रोजन साइकलको बारेमा क्वेसन छ। नोइज पल्युसनले त मेन्टल्ली प्रब्लम ल्याउँछ नि, मान्छेलाई एन्जाइटी हुन्छ, रिस उठ्छ, टाउको दुख्छ नोइज पल्युसनले गर्दा। तिमी पनि हल्ला गरेपछि, हामी फिजिकल क्लासमा अनलाइनमा पनि त्यस्तो हुँदैन, फिजिकल क्लासमा हल्ला गरेपछि टिचरहरू टाउको दुखेर रिसाउँछ नि त। त्यो नोइज पल्युसनले कानमा समस्या ल्याउँछ, धेरै कुरा हुन्छ नि मान्छेको स्ट्रेस, एन्जाइटी यस्तोहरू हुन्छ नोइज पल्युसनले। नोइज पल्युसनले ठ्याक्कै त्यो मुटु रोग लाग्ने भन्ने चाहिँ हुँदैन भाइ, होइन, इफेक्ट चाहिँ त्यसरी जान्छ नि त। Next is a biogeochemical cycles or nutrient cycles or mineral cycles.
यो साइक्लिक हुन्छ। यिनीहरू के हुन्छ? Multi directional, they are multi directional or cyclic हुन्छ है। They are multi directional or cyclic हो। यिनीहरू के हुन्छ? मल्टी डाइरेक्सनल अर साइक्लिक हुन्छ। बायोजियोकेमिकल साइकल्सहरू चाहिँ अर न्युट्रिएन्ट साइकल्सहरू, यिनीहरू के हुन्छ? मिनरल्सहरू न्युट्रिएन्ट्सहरूको अपटेक हुने, रिटेन्सन हुने र रिलिज हुने, तर ट्रफिक लेभल प्लस अर्थमा यो बायोटिक फ्याक्टर र एबायोटिक फ्याक्टरहरूमा एलङ विथ the अर्थमा यो चाहिँ चलिराख्ने, अपटेक रिटेन्सन रिलिज हुने खालको चाहिँ एउटा मल्टी डाइरेक्सनल साइक्लिक फर्म हो, that is biogeochemical cycle. इन्ट्रान्समा एकदम सजिलो क्वेसन सोध्छ, सिम्पली न्युट्रिएन्ट साइकल्स are भनेर क्वेसन सोधेको छ एकचोटि। न्युट्रिएन्ट साइकल्स are के हुन्छ? That is biogeochemical cycle हुन्छ है। Nutrient cycles are biogeochemical cycle अथवा they are nutrient cycle, mineral cycles, biogeochemical cycles. तीन किसिमको साइकल हुन्छ यिनीहरू। एउटा तीन किसिमको हुन्छ है। एउटा हुन्छ तिम्रो हाइड्रोलोजिकल साइकल, पानीको साइकल हो, वाटर साइकल हो, सनलाइटले ड्राइभन हुन्छ है। किन हामी बच्चामा पढे होला नि, एकदम घाम लागेको, इभापोरेट भएको, बादल लागेको, फेरि पानी परेको, त्यो के हो? Actually driven by sunlight. That is के हुन्छ? हाइड्रोलोजिकल साइकल चाहिँ के हुन्छ? रिभर ड्राइभन बाई सनलाइट हो। यो पानीमा हुने साइकल के हो? हाइड्रोलोजिकल साइकल हो। अर्को हुन्छ तिम्रो ग्यासेस साइकल। ग्यासेस साइकल भनेको gases, nitrogen cycle, carbon cycle, oxygen cycle, this are the gases cycle. अर्को हुन्छ सेडिमेन्ट्री साइकल, that is रक्समा हुने हो है, जस्तो क्याल्सियममा, फस्फोरसमा हुने साइकल चाहिँ के हो? सेडिमेन्ट्री साइकल हो। ल मलाई क्वेसन सोध्छु मैले, सुन। Which cycle is, यो तिनटा साइकलमा which cycle is affected in weathering अथवा बाई वेदरिङ। ल वेदरिङले एफेक्ट गर्ने साइकल कुन हो ल भन। Which cycle is affected by weathering? Question छ which cycle is affected in weathering ल भन त। वेदरिङले एफेक्ट गर्ने साइकल कुन हो? Which cycle is affected in weathering ल भन त एन्सर। ग्यासेस होइन बाबु नानी, सेडिमेन्ट्री हुनु पर्यो, अलि बुझ्नु पर्यो है। मैले पहिला के पढाएको थिएँ? वेदरिङ भनेको रक्सहरू टुक्रेर स्यान्ड पार्टिकल्स बन्ने भनेर पढाएको थिएँ। भनेपछि एटलिस्ट त्यतिसम्म त आइडिया हुनु पर्यो नि त, रक सम्बन्धी कुरा हो भने त सेडिमेन्ट्री हुनु पर्यो। त्यसरी क्वेसन आउँछ नि त लिङ्क राखेर हो। सेडिमेन्ट्री साइकलहरूमा एफेक्टेड हुने के रहेछ? That is वेदरिङमा एफेक्ट हुने सेडिमेन्ट्री साइकल हो। यहाँ मैले पढाउने मोस्ट इम्पोर्टेन्ट साइकल त्यो नाइट्रोजन साइकल मात्रै पढाउँछु है, बाँकी आफूले पढ्नुपर्ने हुन्छ। नाइट्रोजन साइकल ग्यासेस साइकल हो। प्लान्ट्सलाई नाइट्रोजन नभई नहुने कुरा हो है। प्लान्ट्सलाई नाइट्रोजन के हुन्छ? नभई नहुने कुरा हो। तर बिरुवाले डाइरेक्टली एटमोस्फेरिक नाइट्रोजन लिन सक्दैन। नभई नहुने कुरा हो नाइट्रोजन, तर एटमोस्फेरिक नाइट्रोजन डाइरेक्टली लिन सक्दैन है। हो, डाइरेक्टली लिन नसकेपछि के को फर्ममा लिन्छ त? मेनली लिने भनेको नाइट्राइट र नाइट्रेटको फर्ममा हो, अक्साइडको फर्ममा लिन्छ। नाइट्राइट, नाइट्रेट, एमोनियम साल्ट यस्तोको फर्ममा मात्र लिन्छ, that is nitrogen. अब नाइट्रोजन साइकलमा डिफ्रेन्ट स्टेपहरू हुन्छ। एउटा हुन्छ नाइट्रोजन फिक्सेसन है। पहिला के हुनु पर्यो? एटमोस्फेरिक नाइट्रोजन छ नि, हो त्यो एटमोस्फेरिक नाइट्रोजन के हुनु पर्यो? एक्चुअली तिम्रो फिक्स हुनु पर्यो। सोइलसम्म केही न केही नाइट्रोजनको कम्पाउन्डमा फिक्स भएको हुनु पर्यो, that is nitrogen fixation. दुई किसिमको हुन्छ, एउटा biological fixation or physical fixation, एउटा बायोलोजिकल फिक्सेसन। चित्रमा हेर त, ड्युरिङ थन्डरिङ एन्ड लाइटनिङमा के सानोमा यस्तो तिम्रो थन्डरिङ र लाइटनिङ हुँदा हुन्छ नि, चट्याङ पर्ने बेलामा हो। यस्तो बेलामा चाहिँ म चाहिँ बाहिर निस्केर खुसी हुन्थेँ, भगवान्ले फोटो खिचे जस्तो लाग्थ्यो मलाई चाहिँ, चट्याङ परे जस्तो त्यो बिजुली चम्किँदा। त भगवान्ले फोटो खिचेर कहाँ हाले, फोटो अहिलेसम्म धुलाएर पठाएको छैनन्। त्यही पनि जान्नु पर्यो त्यस्तो बेलामा के हुँदो रहेछ। ड्युरिङ के रहेछ, ड्युरिङ बायोलोजिकल अथवा during thundering and lightning high temperature हुन्छ। हाई टेम्परेचरको बेलामा nitrogen combine with oxygen, that is nitric oxide बन्छ। हाई टेम्परेचर हुँदाखेरि नाइट्रिक अक्साइड बन्ने, त्यसपछि नाइट्रोजन डाइअक्साइड, नाइट्रोजन पेन्टाक्साइड बन्ने। एकछिनमा पानी पर्छ, पानी परेपछि के हुन्छ, त्यो पानी चाहिँ बगेर सोइलतिर आउँछ। सोइलतिर पानी आएपछि के अरे यो पानी सोइलमा आएपछि त्यहाँ त नाइट्रोजनको नाइट्रिक एसिड छ, त्यो नाइट्रिक एसिड सोइलमा आएपछि त्यहाँ कम्पाउन्डहरू बनाउँछ, नाइट्रोजनको रिच कम्पाउन्डहरू बन्यो नि त। हो, त्यस्तो नाइट्रोजन रिच कम्पाउन्डहरू बन्ने भने के हो एक्चुअली, त्यो नाइट्रोजन त फिक्स भयो नि त सोइलमा, जसरी भने नाइट्रोजनको कम्पाउन्ड त सोइलमा गयो नि त, त्यो एबायोलोजिकल फिक्सेसन। ड्युरिङ थन्डरिङ र लाइटनिङको बेलामा के हुन्छ, एबायोलोजिकल फिक्सेसन हुन्छ। के अर्को मोस्ट अफ the है 70% of the fixation occurs through biological fixation हो। 70% जति फिक्सेसन के हुन्छ, बायोलोजिकल फिक्सेसन हुन्छ। 70% के हुन्छ, बायोलोजिकल फिक्सेसन। एक सेकेन्ड है, एक सेकेन्ड है, मेरो इमर्जेन्सीको लागि। ओके, ल 70% जति के हुन्छ तिम्रो, 70% जति फिक्सेसन थ्रु बायोलोजिकल फिक्सेसन हो। एप्लिकेसन अफ बायोलोजी पढाउँदाखेरि यो कुरा पढाएको छु मैले, बायो फर्टिलाइजर पढाउँदाखेरि कुनै ब्याक्टेरिया सिम्बायोटिक ब्याक्टेरिया हुन्छ, त्यो सिम्बायोटिक ब्याक्टेरिया राइजोबियम, यिनीहरूले नाइट्रोजन फिक्सेसन गर्छ। फ्री लिभिङ ब्याक्टेरिया हुन्छ तिम्रो एजोडोब्याक्टर, क्लोस्ट्रिडियम है, रोडोस्पाइरुलम, यिनीहरू फ्री लिभिङ तरिकाले गर्छ। साइनोब्याक्टेरिया, नस्टक, एनाबेना, युलोसिरा साइनोब्याक्टेरियाले पनि गर्छ। साइनोब्याक्टेरिया, ब्याक्टेरिया होइन, अनि त्यसपछि फन्जाई, ए फन्जाइको माइक्रोराइजाले, त्यो can helps in nitrogen fixation. All helps in nitrogen fixation, all is due to biological fixation. 70% जति fixation occurs through biological fixation हो। कसैले फ्री लिभिङ तरिकाले बायो फिक्सेसन गर्छन्, कसैले के गर्छ एक्चुअली that is यो सिम्बायोटिक तरिकाले गर्छ। Some fix nitrogen in symbiotic relationship, some fix in the free living bacteria and cyanobacteria. यो नाइट्रोजन फिक्सेसन, सोइलमा नाइट्रोजन फिक्स भयो। अर्को प्रोसेस हुन्छ तिम्रो नाइट्रिफिकेसन। हेर यहाँ क्वेसन आउने भनेको इन्ट्रान्समा एउटा डिफिनेसन क्वेसन आउँछ, अर्को ब्याक्टेरियाको नाम आउँछ, को नाइट्रोजन फिक्सर हो, को नाइट्रिफिकेसन गराउने नाइट्रिफाइङ हो, को एमोनिफाइङ हो, को डिनाइट्रिफिकेसन हो। ब्याक्टेरियाको नाम प्लस डिफिनेसन जान्नु। नाइट्रिफिकेसन भने के हो थाहा छ? एमोनिया हुन्छ नि, एमोनिया नाइट्रोजन फिक्सेसन हुँदाखेरि त्यस्तो बायोटिक अथवा बायोलोजिकल फिक्सेसन हुँदाखेरि प्रायः जसो कम्बाइनमा सिम्बायोटिकमा हुँदा पहिला नाइट्रोजन एमोनिया बन्न सक्छ कम्पाउन्ड। सपोज एमोनिया बन्यो, कम्पाउन्ड बन्यो, कुनै तरिकाले एमोनियम कम्पाउन्ड छ, एमोनियालाई चाहिँ नाइट्राइटमा चेन्ज हुने, नाइट्राइटलाई नाइट्रेटमा चेन्ज हुने, यस्तोलाई भन्छ हामी नाइट्रिफिकेसन। यो पास्ट क्वेसन पनि हो। Ammonia change into nitrite and nitrite change into nitrate, that is called के हुन्छ नाइट्रिफिकेसन हो। Ammonia change into nitrite, nitrite change into nitrate, त्यो के हो एक्चुअली तिम्रो that is nitrification हो। यो दुईटा स्टेप हो है, दुईटा स्टेप is nitrification.
अब कसले गर्छ त हेल्प? हेर, एमोनिया छ नि, ammonias by Nitrosomonas into nitrite, nitrate to nitrite, के अरे nitrite to nitrate through Nitrobacter हो। This Nitrosomonas and Nitrobacter are nitrifying bacteria. Nitrosomonas and the common famous कुरा सिकायो है, फेरि यति मात्रै होइन, संसारमा त लाखौँ ब्याक्टेरिया छ, यति हो भन्ने नबुझ्नु। This is a very famous and unique कुराहरू सिकाएको मैले। Nitrosomonas and Nitrobacter are nitrifying bacteria, यसरी जान्ने definition and bacteria. Okay, got my point? Close. Moving to the next. बिरुवाले कुन फर्ममा युटिलाइज गर्छ रे नाइट्रोजन भन त? नाइट्रोजन युटिलाइज गर्ने भनेको नाइट्रोजन एसिमिलेसन हो। नाइट्रोजन युटिलाइज गर्नु is a nitrogen assimilation. Nitrogen utilize गर्ने फर्म के हो? नाइट्राइट, नाइट्रेट हो। यो फर्ममा युटिलाइज गर्छ नि त बिरुवाले। बिरुवाले युटिलाइज गर्यो, बिरुवामा गयो, अनि हामीले खायौँ, हामीमा पनि त नाइट्रोजन हुन्छ नि। शरीरमा सेलमा नाइट्रोजन नहुने नै हुँदैन। Nucleic acid, protein, enzyme, muscle all have a nitrogen. यानि our body is full of nitrogen, हैन? हो, हाम्रो शरीरमा त नाइट्रोजन जहाँ पनि छ, मसलभरि नाइट्रोजन छ त, प्रोटिन भनेपछि त हो। अब हामीले एसिमुलेट भयो भने युटिलाइज हुनु is assimilation. जुन युटिलाइजको कुरा आउँछ अनि युटिलाइज हुनु के रहेछ? That is assimilation हो है। युटिलाइज हुनु के हो? एसिमिलेसन हो है। अब के हुन्छ? सपोज अर्गानिजम मर्यो, के त्यो नाइट्रोजन भएको अर्गानिजम, हामी मरेको कुरा नगरौँ, कुनै अर्गानिजम मर्यो हो, सुन, कुनै अर्गानिजम चाहिँ मर्यो है, कुनै अर्गानिजम के भयो एक्चुअली तिम्रो मर्यो। अर्गानिजम मरिसकेपछि एमोनिया निस्किन्छ नि, हो, त्यसलाई भन्छ हामी एमोनिफिकेसन। कुनै अर्गानिजम मर्यो, अर्गानिजम मरेपछि त कुहिन्छ, गन्याउँछ, हो, एमोनिया निस्किन्छ। त्यो एमोनिया निस्किनु is ammonification. Ammonia त यसमा दुईटा स्टेप हुन्छ। पहिला प्रोटिन हुन्छ नि, हो, प्रोटिन चाहिँ हाम्रो कम्प्लेक्स मोलिकुल हो, यो ब्रेकडाउन हुनु पर्यो नि त, सिम्पलर एमिनो एसिडमा ब्रेकडाउन हुनु पर्यो, त्यो प्रोटियोलाइसिस हो। पहिला के हुनु पर्यो? ठुल्ठुला प्रोटिनका मोलिकुलहरू, ठुल्ठुला प्रोटिनका मोलिकुलहरू टुक्रिनु पर्यो सानो सानो एमिनो एसिडमा। एमिनो एसिडमा के हुन्छ ल भन त? एमिनो एसिडमा एमाइन ग्रुप हुन्छ, कार्बोक्साइल ग्रुप हुन्छ। जब ammonia group, amine group release हुन्छ, that is a deamination. तिमीले केमिस्ट्रीमा पढ्या होला नि, एमाइन ग्रुप निस्किनु is deamination, that is release of the के भयो एक्चुअली एमोनिया भयो नि त, त्यो डिएमिनेसन हो। एमोनिफिकेसनमा के रहेछ? दुईटा स्टेप हुँदो रहेछ। एमोनिफिकेसन भनेको डेड अर्गानिजमबाट एमोनिया निस्किनु is ammonification. Dead अर्गानिजमबाट एमोनिया निस्किनु एमोनिफिकेसन हो। योमा दुईटा स्टेप हुन्छ, एउटा प्रोटिन टुक्रिनु पर्यो प्रोटियोलाइसिस, प्रोटिन टुक्रिनु पर्यो प्रोटियोलाइसिस, अर्को के रहेछ? That is deamination. Amino एसिडबाट, के अरे एमिनो एसिडबाट एमाइन ग्रुप चाहिँ रिलिज हुने is deamination हो। यो गराउने ब्याक्टेरियाहरू जस्तै ब्यासिलस ऱ्यामोसस, प्रोटियसहरू हो है। Bacillus rhamnosus, Proteus are the ammonifying bacteria हो। Bacillus rhamnosus, Proteus, these are ammonifying bacteria है। Bacillus rhamnosus, Proteus, these are ammonifying bacteria. These are के रहेछ भन त? These are ammonifying bacteria है। ल, यिनीहरूलाई के भन्ने हामीले? एमोनिफाइङ ब्याक्टेरिया भन्ने हो। हो, अब सोध्छ कहिले जाँचमा, that is proteolysis and deaminations are the steps of भन्छ, they are the step of ammonification हो। Next is a denitrification. Next हुन्छ तिम्रो डिनाइट्रिफिकेसन। डिनाइट्रिफिकेसनमा हेर, अब बिरुवाले युटिलाइज गर्ने सोइलमा त यो हो नाइट्राइट नाइट्रेटहरू।
अब यो चाहिँ के भयो, सोइलबाट सिधै एटमोस्फेरिक नाइट्रोजनमा गयो। एटमोस्फेरिक नाइट्रोजनमा जानु के रहेछ, that is डिनाइट्रिफिकेसन हो। एटमोस्फेरिक नाइट्रोजनमा जानु के रहेछ, डिनाइट्रिफिकेसन हो है। एटमोस्फेरिक नाइट्रोजनमा गयो, सोइलमा प्रोडक्टिभिटी घट्यो कि बढ्यो ल भन त। अब सोइलमा प्रोडक्टिभिटी घट्यो कि बढ्यो? सोइलमा प्रोडक्टिभिटी के हुन्छ अब, that is घट्यो नि त। बिरुवाले युटिलाइज गर्ने नाइट्राइट त त्यो नै घटेर गयो। Productivity of soil is reduced by denitrification. Pseudomonas denitrificans, Micrococcus denitrificans or denitrifying bacteria. Denitrifying bacteria पनि जान्नु पर्यो नि त, त्यो के हो एक्चुअली डिनाइट्रिफाइङ ब्याक्टेरिया हो। फर्टिलिटी अफ सोइल घटाउने यसले भयो नि त। अब यस्तो कुनै साइकलमा गएन भने सेडिमेन्टेसन हुन सक्छ है। कुनै पनि साइकलमा गएन भने के हुन सक्छ, सेडिमेन्टेसन चाहिँ हुन सक्छ। ल, this is all about the nitrogen cycle है। ल, इकोलोजी त लगभग सिद्धियो है पढेर। अब एक दुई मिनट मैले टाइप्स अफ फरेस्टको बारेमा सर बताइदिन्छु। टाइप्स अफ फरेस्ट नेपाल, नेपालमा सुने होला हरियो वन नेपालको धन भन्ने। टाइप्स अफ फरेस्टमा हामीले 5 प्रकारको forest according to the altitude त्यो हिसाबले कुरा गर्छौँ। एउटा हुन्छ ट्रपिकल फरेस्ट। ट्रपिकल फरेस्ट भनेको नेपालको तराईको जङ्गल हो, समुद्र सतहदेखि 1000 मिटरसम्म फैलिएको फरेस्ट हो। ट्रपिकल फरेस्ट भनेको समुद्र सतहदेखि 1000 मिटरसम्म फैलेको forest is that is tropical forest. Forest of Terai is a tropical forest हो। अब नेपालको यहाँ मेन जान्ने भनेको मेन डोमिनेन्ट टाइप के हो, के के चाहिँ पाइन्छ रुख बिरुवाहरू, यस्तो कुरा जान्ने हो। जङ्गल घोकेर त काम छैन। जस्तै साल भनेको साल, तराईको मेन भनेको साल, सोरिया रोबोस्टा, सिसौ, दालबेजा सिसौहरू, साल सिसौ are dominant in Terai. हिजो मैले पढाएको थिएँ 81 कटेजु खयर भन्ने, त्यो पनि डोमिनेन्ट हो। त्यहाँ तिम्रो वर्कबुकमा एउटा क्वेसन होला यो टपिकमा, why Butea monosperma is flame of the forest भन्ने। ब्युटिया मोनोस्पर्मा भनेको नेपालीमा पलास भन्छ है, यो साह्रै राम्रो फुल्ने हुन्छ, नामै छ ब्युटिया, कति राम्रो होला, नामै छ ब्युटिया। यसलाई फ्लेम अफ the forest भनेको कारण के हो थाहा छ? र वन जङ्गल ढाकियो, रात रताम्मे फुलेर हेर त, यो भनेको फुल अफ रेड फ्लावर्स, आगो लाउने भने होइन है, full of red flowers in forest भने अटम सिजनमा एकदमै ढाकियो के, that is वन जङ्गल रताम्मे भयो, त्यसलाई भन्छ हामीले that is Butea monosperma flame of the forest. Autumn season is full of red flowers in the forest, that is flame of the forest हो। इपिफाइट सबलाई थाहा छ, इपिफाइट्स अरू रुखमा सेल्टर लिने हो। लियानास भनेको वुडी क्लाइम्बर हो। लियानास भनेको वुडी क्लाइम्बर हो, लहराहरू हुन्छ नि ठुल्ठुलो रुखमा बेरिएको हो। इपिफाइट्स लियानासहरू पनि नेपालमा हेऱ्यो भने कमन इन ट्रपिकल फरेस्ट हो। ओभरअल रूपमा हेऱ्यो भने त ट्रपिकल रेन फरेस्ट हुन जान्छ। ओभरअल रूपमा हेऱ्यो भने है, ओभरअल रूपमा हेऱ्यो भने ट्रपिकल रेन फरेस्ट हुन्छ, तर नेपालको कुरा त ट्रपिकल रेन फरेस्ट त छैन। यो नेपालको कुरामा हेऱ्यो भने के हुन्छ, नेपालमा चाहिँ actually that is tropical forest हुन्छ। योभन्दा अलिकति माथि भनेको सब ट्रपिकल फरेस्ट हो, 1000 देखि 2000 मिटरसम्म पाइने सब ट्रपिकल फरेस्ट हो। सब ट्रपिकल फरेस्ट चाहिँ 1000 देखि 2000 मिटरसम्म पाइने, जस्तै मेन फरेस्टहरू कटुस, क्यास्टनोप्सिस, उत्तिस, अल्नस नेपालेन्सिस, चिलाउने, सिम्मा वालेची, कटुस, उत्तिस, चिलाउने, अल अफ this के हुन्छ? Belongs to sub tropical forest हो। मेन डोमिनेन्ट फरेस्ट जान्ने हो है। योभन्दा अलिकति माथि गयो भने 200 होइन है, 2000 हो यहाँ। यो 2000 देखि 3000 मिटरसम्म फैलिएको is a temperate forest हो। 2000 देखि 3000 मिटरसम्म फैलिएको के हो? टेम्परेट फरेस्ट हो। टेम्परेट फरेस्टमा मेनली सुन, यो टेम्परेट फरेस्टमा चाहिँ के हुन्छ मेनली भनेको सिनामोमम, दालचुनी, तेजपत्ताहरू, दालचुनी तेजपत्ताहरू छ नि, हो यो के हो एक्चुअली तिम्रो सिनामोमम स्पेसिसहरू पाइने, पाइनस पाइन्छ, लालीगुराँस पाइन्छ र मेन इम्पोर्टेन्ट यो हो ओक अथवा Quercus. This very very important. यो ओक अथवा क्वेर्कस नेपालको टेम्परेट फरेस्टमा पाइने हो। अलिक फास्ट ग्रोइङ ट्री हो टेम्परेट फरेस्टको। इन्ट्रान्समा अहिलेसम्म दुईचोटि क्वेसन सोधेको छ। Oak forest Nepal mainly belongs to के हुन्छ? That is temperate forest हो। ओक फरेस्ट मेनली के हुन्छ? टेम्परेट फरेस्टमा बिलोङ्स गर्छ है। Oak forest mainly belongs to के हुन्छ? टेम्परेट फरेस्ट हो। नेपालमा लालीगुराँसको 32 वटा स्पेसिस छ। नेपालमा लालीगुराँसको 32 वटा स्पेसिस छ। त्यसमा राष्ट्रिय फ्लावर, नेसनल फ्लावर भनेको रोडोडेन्ड्रन आर्बोरियम हो। त्यो राष्ट्रिय फ्लावर के हो? रोडोडेन्ड्रन आर्बोरियम हो। त्यो पनि यहीँ पर्छ। अरू लालीगुराँसहरू योभन्दा माथि हुन्छन् है। नेक्स्ट is योभन्दा माथिको forest is a subalpine forest. Subalpine फरेस्टमा mainly silver fir भन्छ, एउटा एबिज स्पेसिसहरू पाउँछ। बिटुला युटिलिस भोजपत्र भन्छ है, बिटुला, धुपी सल्ला, लालीगुराँसहरू जुनिपेरस, रोडोडेन्ड्रन लालीगुराँस, पाइनस वाली, पाइनसहरूको अरू स्पेसिसहरू सबअल्पाइनतिर पाउँछ। धुपी सल्ला, लालीगुराँस, पाइनसहरू पाउने हो सबअल्पाइन। सबभन्दा माथि अल्पाइन हो, 4000 भन्दा माथि। नेपालमा 4000 भन्दा माथि चाहिँ रुख पाइँदैन, श्रब्सहरू मात्रै पाउने हो, झुप्पडी झाडीहरू पाउने हो, तर रुख ठुल्ठुलो रुख पाइँदैन है। अल्पाइन फरेस्ट 4000 भन्दा माथि। यो टिम्बर लाइन भनेको एल्टिच्युड हो। Timber line is a altitude है, altitude beyond which trees are not found. योभन्दा पछाडि रुख पाइँदैन। एल्टिच्युड यस्तो एल्टिच्युड जहाँ त्योभन्दा पछाडि रुख पाइँदैन, अगाडि रुख पाइन्छ। रुख पाइने र नपाइने, रुख पाइने र नपाइनेको डिमार्केसन is के हुन्छ? That is timber line हो। नेपालमा लगभग 4100 मिटर के हुन्छ? टिम्बर लाइनको एल्टिच्युड हो। त्यो टिम्बर लाइन भने त्यस्तो है, मा यो रुख पाइने र नपाइनेको डिमार्केसन is timber line हो। के ल इकोलोजी पढाएर यहीँ समाप्त हुन्छ है। बाँकी आफूले पढ्नुपर्ने हुन्छ नेसनल पार्क्सहरूको बारेमा अलिअलि। अरू लगभग लगभग मैले सबै पढाएको छु। कसैलाई केही सोध्ने भए सोध्न सक्छौ। त्यसपछि म नयाँ एकछिन ब्रेक दिएर नेक्स्ट क्लासमा चाहिँ अरू टपिक पढाउँछु। इकोसिस्टम पहिलो कन्सेप्ट दिने मान्छे टाँसले हो, न्यू कन्सेप्ट दिने मान्छे हो that is इपिओडम हो। मिमिक्री भने नक्कल हो, नक्कल गर्नु, नक्कल गर्नु is the mimicry है, नक्कल गर्ने हुन्छ नि तिम्रो। स्कियोफाइट भने सेड लभर हो, सेड चिसो। अलिअलि पढाएको कुरा पनि हेरौँ है बाबु घरमा पनि अलिअलि। स्कियोफाइट मैले सलमान खानको इक्जाम्पल दिएको थिएँ, चिसो सेड मन पराउने। क्यास्टनोप्सिस भने कटु सब ट्रपिकल हो। भर्खर पढाएँ नि त, भर्खर पढाउँछु, भर्खर तिमीले सोध्छौ त के गर्छौ तिमीहरूले त्यत्रो पढाएर सब ट्रपिकलमा कटुस भनेर। अरू कसैलाई केही इकोलोजीमा? अब कुन टपिक भन त, के अरे ब्याक्टेरियाबाट सुरु गर्ने कि भाइरस? भाइरस पनि बाँकी भने होइन, भाइरस इकोलाई इन इस्चेरिया कोलाईको सम्बन्ध चाहिँ सिम्बायोटिक हो। इस्चेरिया कोलाई चाहिँ सिम्बायोटिक हो हाम्रो शरीरमा। यो फेरि यसो नझुक्किनु है, भाइरस ब्याक्टेरिया लाइकेन बाँकी छ, लाइकेनबाट सुरु गरिदिन्छु नि त उसो भए। ओके, लाइकेनबाट सुरु गर्छु। एप्लिकेसन बायोलोजी भइसकेको रहेछ। पढाइसकेको कुराहरू तिमीले नोटमा नै हेर्न सक्छौ है। एउटै कुरा चाहिँ कतिचोटि रिपिट गर्ने, अब तिमीहरू एक दिन क्लास छुट्ला रे कसो छुट्ला रे यस्तो कुरा त भएन नि त। एप्लिकेसन बायोलोजी भइसक्यो भनेको छ है हाम्रो विद्यार्थीले, त्यस कारणले मैले नपढाएको। ट्याक्सोनोमी मैले पढाउँदैन, कवि सरले पढाउँछ। सिएम फाइभै सेक्सन हो, सिएम फाइभमा भएको छैन भने चाहिँ पढाउनु पऱ्यो भने एप्लिकेसन बायोलोजी भरेर चाहिँ म लाइकेन पढाउँछु अहिले। ओके ल ठिक छ, म लाइकेन स्टार्ट गर्छु। ल 5 मिनट जति ब्रेक लियो, त्यसपछि म लाइकेन स्टार्ट गर्छु है। ल ओके, डाइभर्सिटी स्टार्ट गरौँ। ल अरू केही क्वेसन भएपछि क्लासको लास्टतिर भन मलाई, अथवा मलाई क्वेसन लेखेर सोध्न सक्छौ, म फुर्सद भएपछि रिप्लाई गरिदिन्छु। ओके ल, Take the break, drink the water and come back with a bang. सोधेको छ natural habitat consisting of herb, shrub, tree, insect, bacteria. त्यो भएपछि के हुन्छ नानु, थुप्रो भएपछि के भनेको थिएँ मैले? अब त्यो त डिफ्रेन्ट डिफ्रेन्ट खालको भयो नि त, herb, shrub, tree, insect, bacteria एउटा मात्रै होइन नि त, त्यो कम्युनिटिजमा गयो भने त थुप्रो खालको चाहिँ भयो नि त, केही एउटा छ अर्को छ, डिफ्रेन्ट डिफ्रेन्ट भयो नि त, त्यस्तो भनेको।